नमस्कार, सिपाटी खबरमा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको खुलासामा हामीले पहिलो खुलासा रवि लामिछाने जेलभित्र रहनुको कारण एक एक गरी हामी तपाईमाझ जानकारी प्रस्तुत गर्ने नै छौँ भने दोस्रो खुलासा गगन थापाको बोली अहिले चर्को बोली भइरहेका छन्, जनतामाझ लोकप्रिय हुन खोजिएका छन्। रविलाई फसाएर अझ पनि धो नभएका गगन थापालाई भने अझ के बोलेका छन् यो विषयलाई पनि तपाईमाझ जानकारी प्रस्तुत गराउने नै छौँ भने तेस्रो खुलासा ओलीको नयाँ डरलाग्दो खुलासा आएको छ, नयाँ डरलाग्दो खबर आएको छ। आखिर त्यो खबर के हो? आज ओली आफ्नो जलेको घर बालुवाटारमा अनुगमन हेर्न गएका थिए, त्यहाँ गएर के के भने, आखिर डरलाग्दो खुलासा के हो? सबै खुलासाहरू, देशभरिका सम्पूर्ण खुलासाहरू तपाईमाझ जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। दर्शकबिन, कार्यक्रमको आज पहिलो दिन सिपाटी खुलासा लिएर हामी तपाईमाझ प्रस्तुत भएका छौँ। आउनुहोस्, आज खुलासा नै खुलासा हेरौँ। दर्शकबिन, रवि लामिछाने आज नक्खु कारागार ललितपुरमा छन्। भोलि मात्रै भाइटिका हुनेछ। भोलि भाइटिकाको दिन पनि रवि लामिछाने नक्खु कारागार ललितपुरमै रहनेछन्। रवि लामिछाने नक्खु कारागार ललितपुरमा राख्नको लागि ओली सरकारले ठुलो ग्रान्ड डिजाइन बनाएर ठुलो षड्यन्त्र खेलेर रवि लामिछाने नक्खु कारागार ललितपुरमा राखिएको हो। किनभने ओली र काङ्ग्रेस एमाले, शेरबहादुर देउवाको काङ्ग्रेस र ओलीको एमाले, एमाले र काङ्ग्रेसलाई प्रतिस्पर्धा गर्ने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल बनेको थियो र चौथो दल अब 84मा ठुलो प्रतिस्पर्धा नै राष्ट्रिय स्वतन्त्र पार्टी देखि हुनेछ। रवि लामिछानेको सामना गर्नुपर्छ भनेर पहिला नै रवि लामिछाने साइड लगाइसकेका पनि छन्। तर अहिले भने रवि लामिछानेलाई नक्खु कारागार ललितपुरमा झुटो मुद्दामा राखिएको छ। जब ओली सरकारले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइरहँदा सरकारबाट एउटा संसदीय टोली पनि बनेको थियो। त्यो टोलीले झुटो प्रतिवेदन बुझाएको भन्ने खुलाएको छ। ओली सरकारले नक्कली प्रतिवेदन बनाएर रवि लामिछानेलाई फौजदारी मुद्दा लगाएको भन्ने खुल्नमा आएको छ। रवि लामिछाने विरुद्ध जुन सम्पत्ति शुद्धिकरणको मुद्दा हालेका छन् त्यो सबै नक्कली हो। नक्कली प्रतिवेदन बनाएर नक्कली सबै ढाँचाहरू नक्कली बनाएर रविलाई फसाएको रहेछ र नक्कली मुद्दामा अझै पनि रवि लामिछाने नक्खु कारागार ललितपुरमा रहिरहेका छन् भन्ने कुरा हामी सबैलाई जानकारी भएकै कुरा हो। दर्शक, भोलि भाइटिका छ। भाइटिकाको दिन पनि रवि लामिछाने नक्खु कारागार ललितपुरमै रहने भएका छन्। यो त दुःख हो। एकातर्फ यो यति ठुलो महान पर्व छ र यति बेला जेन्जीहरूको आन्दोलनले पनि देशमा निकै दुःख छाइरहेका बेला अझै दुःख छाउँछ कि भन्ने कुरा अझै जेन्जीहरूले उठाइरहेका छन्। यदि जेन्जीहरूका माग पुरा नभए भने, यदि जेन्जीहरूका जुन जुन मागहरू छन् यो सरकारले पुरा नगरिदिएको खण्डमा फेरि पनि उस्तै आन्दोलन हुने चेतावनी समेत जेन्जीहरूले दिइरहेका छन्। तर यति बेला एमाले काङ्ग्रेसलाई 2084 सालमा जुन एमाले जेन्जी आन्दोलनभन्दा अगाडि 84मा चुनाव हुने भनिएको थियो, त्यो 84मा एउटा राम्रो ठुलो र एउटा प्रतिस्पर्धी एउटा पार्टी भनेकै काङ्ग्रेस एमालेसँग राष्ट्रिय स्वतन्त्र पार्टी थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो सामना गर्नु पर्थ्यो, ठुलो मिहिनेत गर्नु पर्थ्यो काङ्ग्रेस एमाले। एमाले र काङ्ग्रेस विरुद्ध कटिबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टी उठेको थियो। रवि लामिछानेले उठेका थिए। एमाले काङ्ग्रेस र माओवादीले जतिसम्म भ्रष्टाचार लुटेका छन्, लुट्न सकेका लुटौ, अब लुट्न दिन्नौ भन्दै जब रवि लामिछाने पार्टी खोलेका थिए, रवि लामिछाने जुन जुन मागहरू राखेका थिए त्यही जेन्जीहरूले पनि राखिरहेका छन्। त्यो त कुरा हामी बिस्तारै गरौँ। तर भने अहिले रवि लामिछानेले उठाएका मागहरूसहित जेन्जीहरूले उठाइरहँदा अब सबै हात, जनताको हात सबै रविमा छ, रविमा सबै आश छ। अब रवि लामिछानेलाई 84मा कुनै हालतमा पनि उठाउन दिनुहुन्न। अहिले नै रवि लामिछाने जेलमा कोच्नुपर्छ, ग्रान्ड डिजाइन बनाउनुपर्छ र रविलाई जेलै कोच्नुपर्छ भन्दै अहिले एमाले काङ्ग्रेसले ठुलो डिजाइन बनाएर रविलाई नक्कली प्रतिवेदन बनाएर, नक्कली मुद्दा बनाएर, नक्कली मुद्दाका कागजहरू बनाएर, नक्कली प्रमाणहरू बनाएर रवि लामिछानेलाई जेलमा राखिरहेका छन्। यही कारणले रवि लामिछाने जेलमा बस्नु कारण यही हो। रवि लामिछाने अहिले जेलमा जुन बसिरहेका छन् यही कारणले हो दर्शकवृन्द, नक्कली लगाइरहेका छन्। रविले भनेका थिए पहिला नै, मलाई नक्कली मुद्दा लगाएको छ, नक्कली प्रतिवेदन बनाएको छ, नक्कली प्रमाणहरू बनाएर मलाई जेल हाल्न खोजिरहेका छन्। यति मात्र होइन, रविले भनेका थिए चुनावमा होमिँदै गर्दा, जनताका माझ सामु जाँदै गर्दा ओलीको यति धेरै सम्पत्ति कहाँबाट आउँछ, देउबाको यति धेरै सम्पत्ति कहाँबाट आउँछ, प्रचण्डको यति धेरै सम्पत्ति कहाँबाट आउँछ, माधव कुमार नेपालको यति धेरै सम्पत्ति कहाँबाट आउँछ, झलनाथ खनालको यति धेरै सम्पत्ति कहाँबाट आउँछ भन्दै र रवि लामिछानेले जनतामाझ भाषण गरेका थिए। र जनतालाई बाँड्ने पैसा पनि यिनीहरूसँग कहाँबाट आउँछ? सबै पैसा यिनीहरूले कमाएको हुँदै होइन। यिनले न त कुनै व्यापार व्यवसायहरू गरे, न त केही गरे। जनताबाट चोरेका करहरू, जनताबाट लुटेका घुसहरू, भ्रष्टाचार गरेका पैसाहरूले नै जनताहरूलाई चुनावमा बाँड्ने, हजार हजार पैसा दिने गरेको पाइएको छ भन्दै रवि लामिछानेले बोलेका थिए। यही रिसले पनि रवि लामिछानेले अहिले जेलमा बस्न बाध्य बनाइरहेको छ। रवि लामिछाने विरोध गर्ने कारणले रवि लामिछानेले जेलमा राखिएको हो, न त रवि लामिछाने कुनै सहकारी ठग हो, सहकारी ठगको प्रमाण पनि पाएको छैन। रवि लामिछाने निर्दोष छन्, एक प्रमाण पनि पाएको छैन दर्शकवृन्द। यो सँगै दर्शकवृन्द अहिले म अर्को खुलासा भन्न चाहन्छु। अर्को खुलासा गगन थापाले जुन अहिले जुन बोलिरहेका छन्, जुन जेनजी आन्दोलन 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात केही दिनपछि गगन थापा आफै सार्वजनिक भएर उनले जे बोले त्यो नबोल्नु थियो, किनभने जे बोले राम्रो बोले, तर त्योको लागि बोल्नु थिएन, त्यो पदमा रहेर त्यहीँ बसेर अझ नबोल्नु पर्ने थियो। गगन थापालाई एउटा काङ्ग्रेस एमाले धेरै झुर काम गरिसक्यो, काङ्ग्रेस एमाले बिग्रिसक्यो भन्ने कुरा त थाहा नै थियो। काङ्ग्रेस एमाले भित्र, माओवादी भित्र अझै पनि ती ठुला टाउके रहन्छन् भने फेरि पनि उस्तै हुन्छ। गगन थापाले भन्नु सहकारी ठगी हो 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 भन्दै रवि लामिछानेले भने तापनि, विरोध गरे तापनि जेनजी आन्दोलनपछि सुधर्ने मौका थियो, नयाँ चुनौती थियो, नयाँ अवसर थियो र सरकारको विरोध र काङ्ग्रेस पार्टी छोडेरै यदि उनले बोलेका थिए भने, काङ्ग्रेस पार्टी छोडेको खुलासा गरेका थिए भने गगन थापाले पक्कै पनि रवि जस्तै गगन थापा पनि जनतामाझ एउटा जनताका प्यारा, जनता प्रिय नेता चुनिने थिए, छानिने थिए, हुने थिए दर्शकवृन्द। किनभने त्यो त त्रास थियो। काङ्ग्रेस एमालेबाट कसैले पनि जेनजी आन्दोलन पश्चात छोडेका छैनन्, कुनै कुनै पार्टीले छोडेको छ, कुनै कुनै नेताहरूले छोडेका छन्, तर सबैले छोडेका छैनन् दर्शकवृन्द। त्यही भएको हुनाले जेनजी आन्दोलनपछि त्यही ठाउँमा काङ्ग्रेसमै त्यही पदमै भएर बोल्नुभन्दा पनि गगन थापाले छोडेर बोलिदिएको भए र नयाँ पार्टी खोलेर बोलिदिएको भए झनै राम्रो हुने थियो, जनताको साथ समर्थन पाउने थिए, जनप्रिय नेता हुने थिए गगन थापा। तर बोल्दा बोल्दै गयो जिन्दगी कहाँबाट बोलाउँ भने जस्तै यही हुन्छ गगन थापाको। गगन थापाले खाएको नुन त को सोझो त गर्नै पर्यो भन्दै अझ फेरि काङ्ग्रेसतर्फै लागिसकेका छन्। अन्तिममा दर्शकवृन्द, अन्तिम खुलासा हामी जानकारी प्रस्तुत गराउन चाहे हजुरलाई र ओलीको डरलाग्दो खुलासा आएको छ दर्शकवृन्द, डरलाग्दो खुलासा आएको छ। आज केपी शर्मा ओली आफ्नो बालुवाटारमा भएको घरमा अनुगमन गर्न गएका थिए। भदौ 24 गते जेनजी आन्दोलनले उनको बालुवाटारको घर जलाएको थियो, ध्वस्त बनाएको थियो। त्यहाँबाट ओली भागेका थिए, जेनजीहरूले लखेटेका थिए, कुट्दै पिट्दै धपाउँदै गरेर उनी भागेका थिए त्यहाँबाट। र आज त्यहाँ पुगे र त्यहाँ पुगिसकेपछि आफ्ना भूतकालहरू, गइसकेका समयहरू पनि, बालापनहरू पनि एउटा डरलाग्दो खुलासा आयो। बच्चा पालामा ओलीले सानै छँदा ओलीको शिरमा एउटा सर्प गएछ। ओलीको शिरमा सर्प बसेर ओलीले केही पनि हलचल गरेनन्। त्यो सर्प शिरमा गयो र शिरमा गर्दै चल्दै गरेको रहेछ र चल्दै गर्दा ओलीका बुवाले त्यो सर्पलाई खेदाउँदै र त्यहाँबाट हटाउँदै गर्दा अन्य बाहिरका आफन्तहरूले त्यो सर्प नहटाउनुहोस्, राम्रै हो, त्यहाँ केही न केही हुन्छ, राम्रै हुन्छ, शिरमा गएको राम्रो हो भन्दै ओलीको शिरमा त्यो सर्प हटाएनन्। फेरि सर्प आफै गइसकेपछि ओलीका बा आमाले ओलीलाई एउटा ज्योतिष कहाँ लगेर हेराएछ। हेराउँदै गर्दा त्यो ज्योतिषले भनेछ, ओली एक दिन ठुलो मान्छे बन्नेछ भने जस्तै ओली पनि ठुलो मान्छे बनेका छन्, देशका ठुला नेता बनेका छन्, देशका प्रधानमन्त्रीसम्म बनी, देश चलाउने देश हाँक्नेसम्म ओली बनिसकेपछि देशलाई डुबाउनसम्म डुबाए। हाम्रा कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता कैयौँ नेपाली भूभागहरू अझै पनि मेटिएका छन्। अझै पनि ती फर्काउने फिर्ता गर्ने कसको हिम्मत रहेको छ र? काठमाडौँमा बालेन शाह एउटा उपमेयर मेयर भएर पो त्यहाँ काङ्ग्रेस मेयरले आफ्नो कार्यालयको पछाडि भित्तामा लिपुलेख लिम्पिया भनी पुरै ग्रेटर नेपालको नक्सा राखेका थिए। अरू को राख्छन्, को सङ्घमा राख्छ, को संसदहरू राख्छ, कोही पनि राख्दैनन्। दर्शकवृन्द, हामीले भन्न खोजेको यति मात्र हो कि यी देशका यी लुटेराहरूले, यी देशका केपी शर्मा ओली, देउबा, आरजु राणा, यी पुराना ठुला भनाउँदा प्रचण्ड लगायतका सबै प्रचण्डहरूले अब राजीनामा दिनुपर्छ, अब राजनीतिबाट विस्थापित हुनुपर्छ र सबैले अब देशको विकासको लागि भलो चाहनुपर्छ, देशमा भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भन्दै यो सरकारबाट आश गरेका कुरा जेनजीहरूले पाइयोस् भन्दै आज तिहार हो, भोलि तिहार हुँदैछ, दिवाली लागिरहेको छ, देशभरि उमङ्ग छरिरहेको छ। तर विपिन जोशीको परिवारले हेर्नुहोस् त देशलाई नै दुःखद बनाइरहेको छ। 74-75 जनाभन्दा बढीको जेनजी आन्दोलनमा मृत्यु भएको छ, दुःखद भइरहेको छ, दुःख छाइरहेको छ। हेर्नुहोस्, सबैले आफ्नो ठाउँबाट तिहारलाई राम्रोसँग मनाइदिनु होला, गएका शहीदहरूलाई मनन गर्नुहोला। शहीदको परिवारमा अहिले अँध्यारो छाएको छ, अँध्यारो मात्र होइन, देशको अन्धकार, भोलिका कर्णधारहरूलाई पनि अन्धकार छाइएको छ। दर्शकवृन्द, अन्तिममा म सी पार्टी खुलासा कार्यक्रम लिएर हामी हरेक दिन साँझ 7 बजे हामी तपाईँमाझ उपस्थित हुने नै छौँ यही सी पार्टी नेपाल युट्युब च्यानलबाट। र हामी यो कार्यक्रममा जति पनि तपाईँको साथ सपोर्ट पाउँछौँ त्योभन्दा पनि अझ धेरै पाऊँ। अन्य मैले समाचार माध्यमहरू, समाचार सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका थिएँ, ती भन्दा पनि बढी तपाईँको माया सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ हामीलाई धेरै धेरै तपाईँ भगवान रूपी दर्शकहरूको माया साथ सपोर्ट चाहिन्छ। यदि तपाईँका कुनै पनि सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हवस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हामी छिट्टै उपस्थित हुने नै छौँ। हवस् नमस्कार, जय नेपाल।